हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। म कुन्साङ तामाङ राई। आज म यहाँहरूको माझमा आफ्नो हृदयको कुरा बताउन चाहन्छु। मेरो हृदयको कुरा चाहिँ के भन्दा हामीसँग पैसा छैन भन्ने एउटा पिरलो छ। अनि पैसा नभएको कारण धेरै पास्टर अगुवाजनहरू अनि धेरै विश्वासीजनहरू पनि विदेश गएको कुरा हामी थाहा पाउँछौँ, गइरहनु भएको छ, आइरहनु भएको छ। धेरैजना सफल पाएर आउनुभएको छ, धेरैजना चाहिँ असफल भएर आउनुभएको छ। पैसाको कारणले विदेश जानु परेको। अनि विदेश जानुपर्छ, म विदेशको विरोधी, विदेश जानेको विरोधी होइन, विदेश जान पर्छ, तर पैसैको लागि होइन। पैसा त हाम्रो देशमा पनि छ, हामीसँग पनि पैसा छ, तर पैसाको सदुपयोग गर्नुपर्छ भन्ने मेरो हृदयमा चाहिँ यो कुराहरू आएको। अनि पैसाको सदुपयोग चाहिँ कसरी गर्ने त भन्दा बाइबल पढ्दै जाँदा अनि बाइबलको वचनमा रहेर मैले सिकेको एउटै कुरा के हो भन्दाखेरि चाहिँ हामी पाउँछौँ बाइबल पढेर थाहा पाएको कुरा, पैसा रुपियाँ पैसाको मोह नगर्नु भनेर पनि लेखिएको कुरा हामीलाई थाहा छ। अनि पैसाको मोह गर्ने होइन, पैसाको चाहिँ जतन गर्नुपर्छ भनेर चाहिँ मैले यी दिनहरूमा सिक्दै आएको। अनि जतन चाहिँ कसरी हो त भन्दा जतन सबैलाई थाहा छ, ब्याङ्कमा जम्मा गर्नुपर्छ धेर थोर भनेर। तर म चाहिँ आज यहाँहरू सामु 1 रुपियाँको कुरा गर्न आएको। अनि 1 रुपियाँ, एक व्यक्ति 1 रुपियाँ दिनको हामी जम्मा गऱ्यौँ भने त्यो चाहिँ के को लागि गर्ने त भन्दाखेरि विशेष गरेर चाहिँ हाम्रो जनसङ्ख्या थाहा पाउनको लागि, हाम्रो कति छ त हामी भनेर पनि हामी विवरण दिन सक्छौँ। विवरण लिन आउँदा हाम्रो विवरण, हाम्रो गन्ती हराएको हामी थाहा पाउँछौँ। क्रिस्चियनहरूको गन्ती हराएको छ, कति छ भन्ने थाहा छैन। तर हामीले इमान्दारपूर्वक हाम्रो चर्चमा 1 रुपियाँ, एक व्यक्ति 1 रुपियाँ हामीले इमान्दारपूर्वक दिन सक्यौँ लगातार 1 वर्षसम्म भने हाम्रो पहिचान चाहिँ हामीले पाउन सक्छौँ। हाम्रो सङ्घमा, हाम्रो सङ्गठनमा त्यो नामसहितको 1 रुपियाँ गयो भने हाम्रो सङ्गठन पनि मजबुत हुन्छ, अनि हामी पनि मजबुत हुन्छौँ, अनि हाम्रो पहिचान पनि हुन्छ। अनि यही भन्न चाहन्छु। अनि विशेष गरेर चाहिँ यो चाहिँ कसरी गर्ने हो भन्दाखेरि हामी आमाहरूले गर्न सक्छौँ। बुवाहरू त कति पैसा खर्च गर्नुहुन्छ, कति ल्याउनुहुन्छ, दिनुहुन्छ, तर पैसाको सदुपयोग अनि पैसा कसरी जतन गर्ने त्यो चाहिँ आमाहरूको हातमा भर पर्छ। अनि यी दिनहरूमा मैले मेरो आफ्नो मान्छेहरूलाई चाहिँ एउटा उपहार दिएको छु। अनि त्यो उपहार चाहिँ के हो त भन्दाखेरि कसैलाई म 5 रुपियाँ उपहार दिन्छु भने कसैलाई मैले 100 रुपियाँको उपहार दिएको छु। त्यो चाहिँ के भन्दा आज दिनभरि, आज बिहान अनि प्रार्थना गर्दै यो मेरो श्रीमानको लागि, अनि यो मेरो छोराको लागि, यो मेरो लागि अनि छोरीको लागि हामी कतिजना परिवार छौँ, अनि त्यो चाहिँ रुपियाँ एक एक रुपियाँ अनि खुत्रुकेमा खसालेर राख्ने, अनि त्यो खुत्रुके भरेपछि अनि फेरि त्यसलाई नोटमा परिणत गर्ने, फेरि अनि एक एक रुपियाँ हामी कतिजना छौँ त, 5जना छौँ भने 5 रुपियाँ, 10जना छौँ भने 10 रुपियाँ खुत्रुकेमा जम्मा गरेर अनि त्यो पैसा चाहिँ फेरि नोटमा परिणत गर्ने भनेर चाहिँ सिकाइरहेको छु। अनि यो चाहिँ हाम्रो सङ्गठनको लागि चाहिँ सङ्गठनहरू छ नि, त्यसको लागि चाहिँ 1 वर्षसम्म निरन्तर यो पैसा चाहिँ हामीले सङ्गठनसम्म पुगाउन सक्यौँ। चर्चमा दिने, अनि चर्चको पास्टरले नामसहित हाम्रो सङ्घ सङ्गठन कहाँ छ त्यहाँ पुगायो भने हाम्रो पहिचान त्यहाँनिर हुन्छ। अनि हाम्रो जब हामी क्रिस्चियनहरूको पहिचान आयो भने सरकारले हाम्रो कुरा सुन्नपर्छ, हाम्रो एकता र हाम्रो मजबुत अनि हामीसँग भएको रुपियाँ पैसा सरकारले पनि देख्नु, अनि सरकारले अझ त्यहाँमाथि हामी केही गर्न चाहन्छौँ भने सरकारले अझ थपिदिनु पनि हुन्छ भन्ने मलाई चाहिँ विश्वास लाग्छ। अनि म चाहिँ प्रार्थना गर्छु, यहाँहरूले पनि प्रार्थना गरिदिनु होला। अनि यो काम चाहिँ प्रत्येक घर घरबाट सुरु हुनुपर्छ, आमाहरूबाट सुरु हुनुपर्छ भनेर चाहिँ प्रार्थना गरिरहेको छु। मेरो प्रार्थनामा साथ दिनुहोला। यो भिडियो हेरेर अनि राम्रो लाग्यो भने चाहिँ लाइक गरिदिनु होला, सेयर गरिदिनु होला।
हुन्छ, यहाँहरू सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह।